म दुईटा असाध्यै अमानवीय घटना र एकदम मार्मिक घटनाहरूका साथ संसदको यो सम्मानित सदनको आकस्मिक समयमा आफ्ना केही यी घटनाहरू लिएर उपस्थित भएको छु। सभामुख महोदयलाई समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यही मिति 2083 साल 5 महिना 7 गते हिजो बेलुका 4:45 बजे कैलाली जिल्लाको अत्तरिया नगर गोदावरी नगरपालिका 2 नजिकै एउटा महाकाली यातायातको सुपप्र 2001 ख 956 नम्बरको गाडीले एकजना बझाङको मस्टा गाउँपालिका वडा नम्बर 6 कि सिन्की बोहरा त्यहाँ चाहिँ सानो व्यवसाय गरेर साना बालबालिका पालन पोषण गरेर बसिरहनु भएको थियो, पढाइ गरिरहनु भएको थियो। ठोकेर अगाडि बढ्यो, ठक्कर दिएर अगाडि बढ्यो, उहाँ लड्नुभयो, खुट्टा भाँच्यो, घाइते भयो। त्यो गाडी पछाडि फर्केर फेरि घटनास्थलमै मृत्यु गर्यो, घटनास्थलमै मृत्यु भयो। दुःखद कुरा त के भने सम्मान्य सभामुख महोदय, त्यसपछि मृतकका परिवार, आफन्तहरू, स्थानीयहरू त्यहाँ जम्मा भए, त्यसको विरोध गरे र प्रहरीले चाहिँ त्यो गाडीलाई कारवाही गर्नु, त्यो गर्नुको अगाडि सट्टा सब त्यहाँबाट जबरजस्ती उठाएर लग्यो र उनको श्रीमतीलाई उल्टो लाठी प्रहार गरेर टाउको फुटाउने काम गर्यो। यस्तो खालको चाहिँ गम्भीर घटना भएकोले म दोषीमाथि हदैसम्मको कारवाहीका लागि यो सदनमा उभिएको छु र माग गर्दछु, नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र अहिलेसम्म लास बुझेको छैन, पीडितहरू आन्दोलनमा छन्। मृतकका चाहिँ श्रीमानलाई अहिले पनि टाउकोमा ठोकेर, लाठी ठोकेर, प्रहरीले लाठी ठोकेर चाहिँ घाइते भएका छन् र अस्पताल छन् र चाहिँ बालबच्चाहरूको बिजोग छ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र दोषीलाई कारवाहीको माग गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा त्यस्तै दुर्घटना, त्यस्तै घटना कैलाली धनगढी उपमहानगरपालिकामा त्यो क्याम्पस रोडमा बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 5 का नन्दलाल गिरी बस्दै आइरहनु भएको थियो। बिहान मर्निङ वाकमा निस्किँदाखेरि एउटा चाहिँ सुप यातायातको, सुदूरपश्चिम यातायातको सुप प्र 1001 ज 1879को हायसले बिहान मर्निङ वाक गरिरहेको बेला जेब्रा क्रसिङमा चाहिँ ठोकेर चाहिँ मृत्यु भयो उहाँको, त्यही चाहिँ मृत्यु भयो नन्दलाल गिरी, जो 62 वर्षको हुनुहुन्थ्यो। र दुःखद कुरा के भने उहाँलाई पनि तुरुन्तै चाहिँ अस्पताल लग्यो, त्यो कसैलाई खबर नगरिकन अस्पतालमा यत्तिकै बेवारिसे फालियो। पछि थाहा भइसकेपछि उहाँलाई चाहिँ अर्को अस्पताल लगियो, त्यहाँबाट पनि उपचार हुन नसकेपछि अनि लखनऊ लगियो र लखनऊमा चाहिँ उहाँको मृत्यु भयो। मैले यहाँ यो किन कुरा भनेको भने यति धेरै चाहिँ सार्वजनिक यातायातको चाहिँ जुन प्रकारको गैरजिम्मेवारीपन, जुन प्रकारको चाहिँ लाचारीपन, जुन प्रकारको चाहिँ एक प्रकारको अराजकता छ, यसलाई नियन्त्रण गर्नुपर्छ र म यसका सन्दर्भमा चाहिँ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। मृतकको परिवारलाई क्षतिपूर्तिको म माग गर्न चाहन्छु।